लुम्बिनी क्षेत्रका व्यवसायीहरूले रसबरी मिठाईमा मेसिन सफा गर्ने केमिकल राख्ने गरेको पाइएको छ। बजार अनुगमनका क्रममा मिष्ठान्नहरूमा भेटिएका केमिकलहरूको असरले स्वास्थ्यमा गम्भीर समस्या निम्ताउने तथा मृगौलामा समस्या र क्यान्सर जस्ता घातक रोग लाग्न सक्ने खाद्य निरीक्षकको दाबी छ। पर्सा चोकमा रहेका अधिकांश मिष्ठान्नमा त्यस्ता केमिकल प्रयोग भएको पाइएपछि अनुगमन समितिले मिठाई नष्ट गरेको छ।
यो केमिकल जसले पनि यो युज गर्नु भएन, यो राखेर यसमा बनाउनु हुँदैन, यो नष्ट गर्नु, यो भनेको किडनी ड्यामेज गरिदिन्छ।
सेतो रसबरीमा उहाँहरूले सेतो सोडियम हाइड्रोसल्फाइड प्रयोग गरेको भेटिएको छ। त्यो भनेको हाम्रो स्वास्थ्यको लागि अति नै हानिकारक रहेको भएको हुनाले हामीले सञ्चालकको राजी खुसीमा त्यो रसबरीहरू पनि हामी जफत गरी नष्ट गरेको छौँ।
पहिल्यैदेखि युज गरिरहेछन् भनेर नथाहा भएर यो ल्याएको।
रेस्टुरेन्ट, मिष्ठान्न, नास्ता पसल, किराना तथा कलर हाउसहरूको निरीक्षणका क्रममा अखाद्य वस्तु भेटिएको, सरसफाइमा ध्यान नदिएको, म्याद गुज्रिएका र लेबल नभएका सामानहरू बिक्री गरेको पाइएको छ। पसलहरू दर्ता प्रक्रियामै नगएका, गएकाहरूले पनि नवीकरण नगरेको पाइएको छ। दर्ता तथा नवीकरणका लागि प्रोत्साहन गर्न अनुगमन समितिले सरकारले दिएका छुटका बारे बुझाउँदै निरीक्षण गर्ने गरेका छन्। कलर पसलले म्याद गुज्रेका तथा कुनै पनि लेबल नराखेका रङ बिक्री गर्ने गरेको पाइएको छ। ग्रामीण क्षेत्रका अधिकांश उपभोक्ता सचेत नरहेकोले व्यापारीहरूले त्यसको फाइदा उठाउँदै कम गुणस्तरका सामान बिक्रीका लागि राख्ने गरेका छन्।
बेच्नलाई राखेको होइन, अब एक्सपोर्टलाई गर्ने मान्छेलाई भनेकै भने अब लैजान्छु लैजान्छु भन्दा भन्दा यस्तो भएको हो। हामीले बेच्नलाई त किन राखिन्छ, एक्सपायरी भएपछि त हाम्रो घरको सामान होइन।
बजारी अनि तपाईँको चाहिँ अस्वाभाविक मूल्यमा बिक्री गर्ने, म्याद नभएका, लेबल नलगाएका चिजहरू बिक्री गर्ने, त्यो खालको चाहिँ परिस्थिति देखिन्छ। अनि बिल बिजक लिने दिने समस्या पहिलेदेखि रहेको छ।
एक हप्ता, एक महिना, 15 दिनभित्र आउनुहोस् भनेर हामीले त्यो उसमा लेखेर दिएका छौँ। सायद उहाँहरू आउनुहुन्छ र उहाँहरूलाई हामीले भनेका पनि छौँ होइन, अहिले जरिवाना लाग्दैन, छुट छ। सरकारले अहिले 95% जरिवाना छुट गरेको छ।
पहिलो चरणमा गल्ती सच्याउन सुझाव दिँदै सामान नष्ट गरिएको र गल्ती दोहोरिएको अवस्थामा कडा कारबाही गर्ने अनुगमन समितिले जनाएको छ। चाडपर्व नजिकिँदै जाँदा व्यापारीले बढी नाफा लिने मनसायले कालोबजारी गर्ने, अखाद्य वस्तु मिसावट तथा अशोभनीय मूल्य बढाएर माल सामान बिक्री गर्ने गुनासो बढेकोले अनुगमनको दायरा बढाउनु पर्ने उपभोक्ताहरूको माग रहेको छ।